उत्पादनमूलक उद्योगहरू आइपिओमा किन गएन? अब हजुरले कतिको हेर्नुभएछ आइपिओमा जाने प्रक्रिया कति लामो छ, त्यसको कस्ट कति ठुलो छ। आज कोही 50 करोड अथवा 25 करोड या 60 करोडको पनि आइपिओ जाने हो भने कम्तीमा 2-2.5 करोड रुपियाँ त खर्च लाग्छ। एकचोटि सेबोनसँग र नेप्सेसँग खर्चको तपाईँहरू एकचोटि विवरण लिनुहोला, कति त्यसको कस्ट छ, कति त्यसको टाइम छ, टाइम कति लाग्छ भनेपछि। अब सानो एउटा कुरामा पनि के छ भने अब जस्तो कतिपय समयदेखि त्यो रोकेर बसेको छ आइपिओ, धेरै उद्योगहरू छन् जसले भनौँ न अप्लाई गरेको डेढ डेढ दुई दुई वर्ष भइसक्यो तर अगाडि बढेको छैन। त्यसपछि अब प्रक्रियाहरूमा हामी जान्छौँ होइन, अब त्यो कतिपय कुराहरू फर्स्ट टाइम हुँदाखेरि त्यसमा त्रुटिहरू पनि हुन्छन्, जस्तो अब प्रिमियमको कुरा होला, बुक बिल्डिङको कुरा होला, केही त्रुटि हाम्रो नियामक निकायबाट पनि भएको होला, केही त्रुटि उद्योगबाट पनि भएको होला। तर त्यसलाई यति ठुलो हामीले बनाएर यस्तो बनाइदिन्छु कि अब यो त एकदमै बर्बादै हुने भयो भन्ने हिसाबले भने अनि अब त्यो टोटली फेरि त्यो मिडिया ट्रायल हुनेदेखि त्यो हुँदाखेरि अब आइपिओमा किन जाने भन्ने पनि उद्योगीहरूको एउटा हुनसक्छ। किनभने अब सायद I think कति बुक बिल्डिङको जम्मा एउटा आएको छ, अरू आएको छैन, किनभने अब त्यसमा केही भयो होला। अब कुनै पनि चिज हामी फर्स्ट टाइम गर्दाखेरि त्यसमा त्रुटिहरू हुन्छन्, त्यसमा त्यो अन्यथा लिनु हुँदैन भन्ने हो कि त्यसलाई सुधार्दै लैजाने हो, गर्ने हो। त्यो के छ प्रोसेस र मार्केटलाई मेच्योर हुन दिनुपर्छ। त्यो मेच्योर भइसकेपछि आइपिओमा जाने हो। डेफिनेटली कस्टको कुरा छ, क्वालिटी प्रोडक्ट्सको कुरा त हामीले धेरै पहिलादेखि उठाइराखेको होइन, म अलिकति यति मात्र राख्न चाहन्छु।